हाम्रो बौद्धतिर जस्तै राखेको रहेछ यहाँनिर चाहिँ। यहाँ हेर्नुहोस्, यो लाफिङ बुद्ध पनि रहेछ यहाँनिर चाहिँ फेरि। हो, दामी भयो रहेछ। हेर्नुहोस् है, स्टिमरहरू रहेछ है। नेपालमा चाहिँ मोमोसहरू हुन्छ होइन, यहाँ चाहिँ यस्तो गरेर यो स्टिमर यहाँ चाहिँ। हेलो साथीहरू, welcome back to my channel. र आज चाहिँ सेप्टेम्बर 8 होइन, क्रोएसियामा चाहिँ सेप्टेम्बर 8 चाहिँ पार्लिमेन्ट डे भनेर मनाउने रहेछ होइन। र आजको दिनमा होइन, सेप्टेम्बर 8मै फेरि गड अफ मदर अथवा जिजस क्राइस्टको माताको अथवा आमाको चाहिँ होइन जन्मदिन परेको रहेछ आजकै सेप्टेम्बर 8मा होइन। र यहाँनिर चाहिँ क्याथोलिकहरूले चाहिँ त्यो सेप्टेम्बर 8लाई चाहिँ एउटा यो सेलिब्रेट गर्ने रहेछ सेप्टेम्बर 8लाई चाहिँ। र यहाँनिर चाहिँ माला गोस्पा भन्दो रहेछ होइन आजको दिनलाई चाहिँ। र यहाँ ठुलो मेला लागेको छ हामी बस्ने ठाउँमा चाहिँ तल होइन, हामी त्यहाँनिर जान लागेको, तपाईँहरूलाई पनि देखाउँछु है त त्यहाँ गएर। हामी चाहिँ फाइनल्ली यो ठाउँमा चाहिँ आइपुग्यौँ होइन। र यो चाहिँ होइन यहाँनिर चाहिँ यहीँदेखि मार्केटहरू सुरु भइसकेको रहेछ होइन। यो तल चाहिँ चर्च छ है, यहाँनिर चाहिँ ठुलो मेला लागेको छ भन्ने सुनेको थिएँ, तल मेलै रहेछ। यहाँ हेर्नुहोस्, यति दामी दामी यस्तो राखेको रहेछ, यो चोयाले बुनेको है यस्तो टोकरी जस्तो। तर यिनीहरूले चाहिँ यहाँनिर चाहिँ ब्रेडहरू लाउँछ है। यति दामी छ है त, बिक्री भइरहेछ है यहाँनिर।
Pričam je jako poznat od svega.
ल हेर्नुहोस्, यति दामी यो हातले बुने ह्यान्डमेड हो है यो चाहिँ सबै। ल यहाँ मार्केट सुरु भयो होइन। अब तलतिर के के छ त्यो पनि म देखाउँछु है त। यति दामी दामी। तर यहाँनिर चाहिँ यो यताको मान्छेहरूले चाहिँ धेरै यस्तो ब्रेडहरू खान्छ कि, यो टोकरीमा चाहिँ होइन, बास्केटमा चाहिँ ब्रेडहरू राखेर चाहिँ एकदम यिनीहरूले युज गर्छ है। यो होटलहरूमा एकदम युज हुन्छ। ए तल ठुलो बजार लागेको रहेछ हाम्रो गाउँघरतिर जस्तै गरेर बजार लागेको रहेछ है। यहाँ हेर्नुहोस् है, म त्यहाँ नजिक गएर देखाउँछु। र यतापट्टि चाहिँ समाधि स्थान छ होइन, यो चाहिँ चर्च हो। तपाईँ देख्न सक्नुहुन्छ यो चाहिँ चर्च हो यो चाहिँ होइन। र यहाँनिर चाहिँ धेरै छ है यताको यस्तो समाधि स्थल चाहिँ अब भए तापनि होइन एकदम क्लिन, निट एन्ड क्लिन, एकदम यहाँनिर चाहिँ दिनै सफा गर्ने एकदम राम्रो छ है यो चाहिँ। हेर्नुहोस् है, यहाँ पनि यस्तो रहेछ, स्टलहरू थापेर हामी यतिजना घुम्न हिँडेको है।
बच्चरहरू।
खै ल यहाँनिर यस्तो खन्नेहरू पनि रहेछ क्या।
ए आँसु रहेछ, आँसी रहेछ त्यो बगल आँसी यो।
ल
यतिको चाहिँ चाहिने हो क्या
आमा यो हेर चक्कु
चक्कु या, ओहो यस्तो
तर के
जबरदान
सब। To je koliko je urac? To je nož, 50.
मासाले 50।
यो चाहिँ होइन 50 युरो पर्ने हो अरे यो चाहिँ होइन। यो तलतिर हेर्नु यस्तो स्टलहरू थापेर रहेछ। कता हामी यताबाट जाउँ न, यताबाट घुमेर यता निस्क्यौँ न है।
50 युरो।
ल हेर्नुहोस् है, यस्तो साइड साइडमा यस्तो राखेको नि रहेछ।
मुला 3000को लागि।
यो हनी पनि राखेको छ बेच्नुलाई। हेर्नुहोस् हनी पनि जबरदान हनी रहेछ होइन। अनि यहाँनिर चाहिँ प्याजहरूदेखि लिएर त्यसै गरेर यहाँ हरेक कुरा राखेको छ बेच्नलाई। जबरदान जबरदान। यहाँ लसुनहरू पनि होइन, टोमेटोहरू सबै रहेछ यहाँ बेच्न राखेको चाहिँ। ल हेर्नुहोस् यहाँ भाँडाहरू पनि राखेको रहेछ।
अघि त्यो उसलाई भने त यहाँ लग्थ्यो होला नि त्यो के अरे उसलाई जनमलाई।
के हो यो? यो स्टिमर जस्तो छ है यो त, के के हो खै?
फ्राइपिनहरू छोप्ने थियो नि, जनमले किन्थ्यो होला नि यार उ यस्तो।
फ्राई प्यानहरू खै के के हो यो चाहिँ?
ओजन रहेछ त यो।
ए भिडियोमा आउँछ यो सबै।
के काम त ए के हुँदैन
दाउरा पकाउनु हुन्छ नि बाहिर।
ल यो ग्रिल गर्ने हो यो चाहिँ होइन, ग्रिलहरूको त्यो स्टिमरहरू हो।
त्यो जनमले किनिदिन्थ्यो भन्थ्यो नि त्यो ढक्कन।
ल Dobar dan.
O, dobar dan.
Kako je, kako je?
Evo, dobro je, šta vi radite?
To slobodan, to re. Slobodan, da.
Slobodan, da, a šta radite sutra?
Sutra radi, sutra.
A šta?
6, 6, 5, 6 sati jutro.
A šta, arbajt?
Mesna, mesna.
A, pivac?
Da, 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 pivac.
आँसीहरू नि कस्तो नेपाली स्टाइलमै बनाउँदो रहेछ।
On je naučio, e, on ima mobitel.
यहाँ यस्तो दा
A no moga, no. Evo vidiš, on ima bolji od...
यो है, यिनले चाहिँ होइन कामहरू के गर्छ भनेर सोध्यो। यहाँ सबै बेच्ने रहेछ क्या यहाँनिर चाहिँ।
यहाँ त यहीँ खतरा हो।
यो इन्डियन मुभीको त्यो गुन्डाले बोक्ने छुरी जस्तो रहेछ क्या यहाँ चाहिँ। यो दुनियाँदारी धेरै छ यताको त्यो हरर मुभीहरूमा देखाउँछ नि होइन, हलिउडको यस्तो यस्तो त धेरै छ है यहाँ।
कस्तो खाले यार।
हँसियाहरू पनि रहेछ है, सबै रहेछ है। ल यहाँ यो साँचो पनि रहेछ यहाँ हेर्नु, साँचो साँचो यो खुट्टा चेप्ने साँचो यो।
ए मुसोरो मुसोरो हाम्रो उसतिर मुसा च्याप्ने हुन्छ नि
मुसो होइन, ठुल्ठुलो त्यो उयो मुसो होइन, उयो क्या त्यो सुँगुर बँदेल उयोको लागि।
यहाँ पनि छ त होइन बल च्याप्ने।
ल ज्याकेटहरू पनि रहेछ टट्टै क्या, ज्याकेटहरू पनि बेच्नु राखेको रहेछ। यसको चाहिँ 10 युरो रे यो ज्याकेटको।
हेर्नुहोस् यी कपडाहरू। र यतापट्टि चाहिँ होइन चर्च छ है, यो चाहिँ चर्च हो है। यो चाहिँ अरू बेला एकदम नर्मल हुन्थ्यो, यहाँ आज चाहिँ मेला लागेर एकदमै धेरै यहाँनिर चाहिँ भिडभाड छ है यहाँनिर। हेर्नुहोस् होइन, यो यहाँ सबै यो खेलौनाहरू पनि रहेछ है। यो अब के के हो, यो सबै गन सन भएको यो सबै रहेछ है यहाँनिर चाहिँ। हेर्नुहोस् है, जुत्ता चप्पलदेखि लिएर सबै यो चप्पल कति पर्ने रहेछ, मूल्य चाहिँ रहन्छ तर यहाँनिर है, मूल्य चाहिँ कति कति पर्छ तपाईँ दाम मूल्य चाहिँ रहेनछ होइन। यतापट्टि चाहिँ यस्तो ठुलो चर्च छ होइन। आज ठुलो मेला लागेको रहेछ यहाँ। यो बाटो चाहिँ हाम्रो होइन नजिक हो है बस्ने ठाउँ चाहिँ, फेरि धेरै नजिक पर्छ है।
मलाई मिले भाइ जस्तो छैन।
हेर्नुहोस् पत्थरबाजी जस्तो छ है।
हेरिरह नि। होइन मोटे होइन।
ल यतापट्टि होइन यो लसुन प्याज सबै रहेछ बेच्ने ठाउँ यहाँनिर। दालहरू पनि राखेको रहेछ, अङ्गुरहरू सबै राखेको रहेछ, मोजाहरू पनि, पन्जाहरू। हेर्नुहोस् यता ठुलो बजार छ यो। धेरै पछि है म यता हाम्रो गाउँघरतिर जस्तो लाग्थ्यो, त्यो यसको फिल आइरहेको छ है मलाई। धेरै पछि हाम्रो गाउँघरतिर यस्तो धेरै हुन्छ। र यो चाहिँ क्रोएसियाको जावयाने भन्ने ठाउँमा हो है। चाउ टार्जन टार्जन ती टार्जन। यहाँ सबै चस्माहरू सबै छ है यहाँनिर चाहिँ होइन, सबै राखेको रहेछ है। यो पुरानो पुरानो यो जति पनि हुन्छ नि, यो हाम्रो बौद्धतिर जस्तै राखेको रहेछ यहाँनिर चाहिँ। यो काठ तास्नेहरू होइन, यो फोटोहरू, ह्यान्डिक्राफ्टहरू, यो दुर्बिनहरू सबै राखेको रहेछ। त्यसको मूल्यहरू चाहिँ यस्तो केही खुलाएको रहन्छ यहाँ होइन। पुरानो पुरानो सिक्काहरू पनि रहेछ यहाँनिर अझ यस्तो रहेछ होइन।
यो सेकेन्ड वर्ल्ड वारको
कुन चाहिँ दुर्बिन, क्यामेरा पनि रहेछ यार। ल त्यहाँ
कोइनहरू पनि छ त्यहाँ।
पुरानो पुरानो पैसाहरू पनि रहेछ,
एन्टिक पिस
धेरै रहेछ। उयो पर पर है, पुरानो टेलिफोन रहेछ, ऊ पर पुरानो टेलिफोन पनि रहेछ।
ऊ पुरानो फोन हेर त्यहाँ
यो धेरै रहेछ, एकदम पुरानो पुरानो छ।
आगो हालेर तताउने आइरहन
यो चर्चहरूमा बाल्छ यो चाहिँ होइन, यो के भन्छ योलाई, बत्ती बाल्ने हो त्यो चाहिँ होइन।
क्यान्डलहरूमालाई।
यो सबै रहेछ है यहाँ, सबै धेरै पुरानो पुरानो एन्टिक पिसहरू राखेको छ यसले चाहिँ यहाँनिर। र यतापट्टि चाहिँ यता बच्चाहरूको खेलौनाहरू रहेछ यतापट्टि चाहिँ होइन। आज एकदम रमाइलो भइरहेको छ। अरू बेला चाहिँ एकदम सुनसान हुन्थ्यो है, आज चाहिँ धेरै मान्छे छ है यहाँ मेला लागेर। र यहाँ हेर्नुहोस्, यो लाफिङ बुद्ध पनि रहेछ यहाँनिर चाहिँ फेरि, वाच पनि रहेछ यहाँ है, सबै रहेछ है यसलाई यहाँ। हेर्नुहोस् है, नेपालको यस्तो लुगा सिलाउने मेसिन पनि रहेछ। यो चाहिँ एउटा कफी स्टल जस्तै छ, कफी बार जस्तो छ है यो चाहिँ, कफी खाने ठाउँ होइन, बियर सियर खाने चट्ट सानो खालको। हेर्नुहोस् यहाँनिर चाहिँ फेरि लाइभ किचन रहेछ फेरि यहाँ चाहिँ, यसले एकदम लाइभ बनाउँदै दिँदै गर्ने रहेछ यहाँनिर चाहिँ। यो चाहिँ ब्रेड सिरेट रहेछ होइन, जेरी सिरी एकदम राम्रो छ है यो चाहिँ। ल हो दामी बनाएर रहेछ, सानो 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 सानो। हेर्नुहोस् यो रोटी बनाएर रहेछ। चाउ ए हातले बुनेको कति दामी हेर्नु नि, धेरै राम्रो। यहाँनिर चाहिँ बच्चा खेलाउनाहरू छ फेरि यहाँ चाहिँ, ठुल्ठुलो गनहरू यहाँ चाहिँ फेरि। यो बच्चाहरूको यहाँ ताँत लागिरहेछ है। यो चाहिँ नेपालको चाहिँ धेरै ठ्याक्कै यो चाहिँ यहाँ हेर्नुहोस् यो कति कति युरो हो होइन। यो प्राइस चाहिँ खुलाइरहन्छ, सोध्नु पर्यो होला यिनीहरू चाहिँ फेरि। अब यो सबै छ यो हेर्नुहोस् है। अरू बेला एकदम सुनसान हुने ठाउँ, आज चाहिँ मेला लागेर धेरै रमाइलो भइरहेको छ यहाँनिर। हाम्रो साथीहरू चाहिँ पर पर पुगिसक्यो र म चाहिँ यहाँ छु है। ल यहाँ आज एकदम गर्मी छ यहाँ है, र अहिले चाहिँ गर्मीको मौसमै सुरु भइरहेछ क्रोएसियामा होइन। अब केही पछि चाहिँ अब जाडो सुरु हुन्छ होला है। म फेरि तपाईँ यताबाट देखाउँछु है त। यहाँ जुत्ता चप्पलहरू सबै राखेको छ यहाँ छ होइन। त्यसरी यहाँनिर चाहिँ कफी सफी खाने ठाउँ, यहाँ उभिएर यसो दारू सारू खाने ठाउँ, रमाइलो छ यहाँ। फेरि ए यो सिँगै छ है यहाँ मासुहरू होइन, यहाँ यो पकाएको हो यिनीहरूले, ग्रिल गरेको होइन, ग्रिल गरेर ल्याएर यहाँ बेच्ने रहेछ। यो चाहिँ फेरि ए सुँगुर हो यो चाहिँ फेरि, यताको मान्छे धेरै सुँगुर खाने रहेछ है धेरै यताको चाहिँ फेरि। यताबाट हेर्न चाहिँ रेस्टुरेन्ट जस्तो फेरि टक्क टक्क बसेर खाने ठाउँ। यताको मान्छेले फेरि धेरै यस्तो मासु र ब्रेड चाहिँ धेरै खान्छ क्या यताको मान्छेहरूले। हेर्नु चाहिँ यो मासु फेरि सिङसिङै यस्तो काटेर, त्यो चाहिँ पोर्क हो है, पोर्क काटेर चाउ त्यसो यो पर पर होइन। यो फेरि ग्रिल मस्त ग्रिल गरिरहेको छु पर चाहिँ फेरि।
त्यो ग्रिल गरेर ल्याएर चाहिँ यहाँ ल्याएर काट्ने रहेछ क्या। म तपाईँलाई देखाउँछु, यहाँ चाहिँ अटोमेटिक यो पङ्खासँग जस्तो लागेको छ होइन। हेर्नुहोस् है, यति धेरै ग्रिल गरेको छ। हेर्नुहोस् है, यति मजाले है यहाँ मोटर फिट गरेर यो अटोमेटिक ग्रिल भइरहेछ क्या। ल यो चाहिँ हेर्नुहोस् है, यो चाहिँ पोर्क हो, यो पोर्क यो सिप रहेछ है, यो चाहिँ भेडा हो है। यो चाहिँ फेरि यो भेडा यहाँ मोटर फिट गरेर यो ग्रिल भइरहेछ है। त्यो पर पनि भेडै रहेछ, यो यहाँ पनि रहेछ है। तर यो चाहिँ कति छ? Dobar dan, dobar dan. To je puno. ए यस्तो छ है सबै। यो पोर्क रहेछ यो चाहिँ होइन। अनि त्यसै गरेर अब यताबाट चाहिँ त्यहाँको ग्रिल गर्दै ल्याउने अनि यता ल्याएर बेच्ने रहेछ कि यहाँ काट्दै बेचिरहेको छ क्या है यस्तो गरेर। यसो आज एकदम रमाइलो छ है यहाँ। अरू बेला एकदम सुनसान भन्ने ठाउँ होइन, आज चाहिँ मेला लागेर एकदम छ। र यसको मेला चाहिँ त्यही हो, अब मैले अघि नै भने होइन, आज चाहिँ क्रोएसियाको विशेष गरेर चाहिँ होइन आज पार्लियामेन्ट्री डे पनि हो। र त्यसै गरेर यहाँ मेला लाग्नुको मुख्य कारण चाहिँ होइन जिसस क्राइस्टको मदर होइन, आमा होइन, मरियमको चाहिँ आज जन्मदिन परेकोले गर्दा होइन, सेप्टेम्बर 8मा जन्मदिन भएकोले गर्दाखेरि यहाँको क्याथोलिकहरूले चाहिँ स्पेसल चाहिँ होइन जन्मदिन मनाउँदो रहेछ होइन। त्यो भएकोले गर्दा आज यहाँ चाहिँ त्यही दिनमा सेप्टेम्बर 8को दिनमा जन्मदिन परेको बेला यो आजको दिनमा चाहिँ यहाँ मेला लागेको है। यहाँनिर चाहिँ यो चाहिँ यहाँनिर चाहिँ बासिन्दाहरू चाहिँ धेरै छैन, 100-150 जना मात्रै छ होइन यो वरिपरि बस्ने मान्छेहरू चाहिँ टोटल होइन। तर पनि यहाँ चाहिँ अरू अरू ठाउँबाट धेरै मान्छेहरू चाहिँ आएर यहाँ मेला लागेको छ है आज। यहाँ धेरै छ यहाँ। मेरो साथीहरू चाहिँ त्यहाँनिर गइसकेको छ है, बसिरहेछन्। हेर्न सक्नुहुन्छ मेला चाहिँ धेरै छ है यहाँ, एकदम ठुलो मेला लागिरहेछ। मेला कस्तो लाग्यो?
ए रमाइलो छ यार।
रमाइलो छ।
फेरि बेलुका बेलुका आयो झन् बढी हुन्थ्यो कि रमाइलो।
मान्छे सायद यहाँ कन्सर्ट पनि हुन्छ किन।
बेलुका खाना खाएपछि आउँला।
यतापट्टि हेर्नुहोस् है, यतापट्टि यस्तो ह्यान्डिक्राफ्टहरू होइन।
उहाँ पनि रहेछ काठको।
जाउँ जाउँ त्यहाँ पनि जाउँ ल, त्यहीँबाट उँभो निस्क्यौँ है अब है। ह्यान्डिक्राफ्टहरू ए सबै यहाँ सबै बेच्नु राखेको छ है। हेर्नुहोस् है, हेर्नुहोस् यो यति धेरै गाडीहरू छ। फेरि यताको मान्छेहरूले प्रत्येकले होइन गाडीहरू किन्ने रहेछ क्या प्रत्येकसँग। यस्तो नेपालको जस्तो फेरि बाइक साइक त्यस्तो हुँदैन यहाँ चाहिँ, एकजना दुईजना भए पनि प्रत्येक अब पर व्यक्ति नै गाडी हुन्छ कि। गाडीहरू चाहिँ धेरै सस्तो पाउँछ यहाँनिर चाहिँ। अनि यताउता हेर्दा पनि होइन सबै गाडीमै यिनीहरू।
केटीकै
यहाँ हेर्नुहोस् है, यहाँ ह्यान्डिक्राफ्ट छ, यहाँ झन् हातबाट बनाएको धेरै यिनीहरू सबै। खै गिटार कहाँ रहेछ?
दुईटा गिटार छ त, एउटा कालो एउटा रातो।
ए यति दामी गरी बनाएर रहेछ यहाँ। हेर्नु यो के के हो है यिनीहरू यस्तो है। यहाँ हेर्नु नि अझ मासुहरू काट्ने त चक्कु त यस्तो दामी रहेछ यार, के गर्ने यार, पैसा छैन।
यो त सुवा कोदाली होला नि।
यो भएको सही हुन्थ्यो।
है
दामी दामी रहेछ है। यहाँ हेर्नु यो झोला यति दामी गरी बुनेको रहेछ हातैले यो है। हेर्नुहोस् यो बाँसुरी मुरलीहरू पनि रहेछ है ल, मुरली यो बाजा पनि रहेछ है ल। यो बाजा यो चाहिँ के के हो सब बजाउने रहेछ है टन्नै। गुलेलीहरू पनि रहेछ, गिटार पनि रहेछ सानो। यो चाहिँ बाँसबाट बनायो होला सायद यो है, के हो खै यो चाहिँ है, दामी छ। यो चाहिँ ब्रेडहरू राख्ने हो यो चाहिँ। नेपालमा चाहिँ होटलहरूमा यो सिजलरहरू दिन्छ यस्तोमा चाहिँ होइन प्लेटर। यहाँ चाहिँ रोटीसोटी अनि त्यसै गरेर यहाँनिर चाहिँ मासुहरू धेरै खान्छ, मासु मासु राखेर खाने है यिनीहरू चाहिँ, लाइक चपिङ बोर्ड जस्तै गरेर। यहाँ चाहिँ यति दामी दामी गरेर बनाएको छ, सबै हातबाट बनाएको यिनीहरू चाहिँ। फेरि ह्यान्डिक्राफ्ट सबै यो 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 मुला आलु सालु छिल्ने यो एकदम राम्रो गरेर बनाएर चाहिँ दामी छ है। हेर्नुहोस् है सानो के राख्ने हो यो चाहिँ, फेरि बच्चा त अट्दैन यहाँ, फेरि के राख्ने हो यस्तो यस्तो नि रहेछ सबै बच्चाहरूको लागि। यो चाहिँ सबै बच्चाहरूको लागि रहेछ। फेरि यति एरिया चाहिँ सबै यो स्टिमरहरू रहेछ है। नेपालमा चाहिँ मोमोसहरू हुन्छ होइन, यहाँ चाहिँ यस्तो गरेर यो स्टिमर यहाँ चाहिँ मासुहरू स्टिम गरी खान्छ यताको मान्छेहरूले चाहिँ। साउजी त्यहाँ बसेर चट्ट अङ्गुर खाइरहेको छु है।
भर्खर जन्मेको बच्चाहरू त हुन्छ होला।
ल यस्तै है। ल यहाँबाट तलतिर यसो फेरि मार्केट देखाउँदा यति छ होइन। र यतापट्टि चर्च चाहिँ ठ्याक्कै छेक्यो। र यस्तो चाहिँ मार्केट चाहिँ यति हो है ल। र यहाँ अरू बेला चाहिँ एकदम सुनसान हुन्छ होइन। र आज चाहिँ त्यही स्पेसल डे भएकोले गर्दाखेरि यहाँ धेरै मान्छे अरू अरू ठाउँबाट पनि धेरै मान्छेहरू चाहिँ यहाँनिर आएको छ आज चाहिँ होइन। र क्रोएसियामा चाहिँ धेरै मान्छेहरू छैन यहाँ चाहिँ होइन, लगभग 40-45 हजार जति लाख जति होला यहाँनिर टोटल जनसङ्ख्या चाहिँ।
र हामी बस्ने ठाउँमा चाहिँ त्यति धेरै अझ छैन पनि क्या, मान्छेहरू त्यति धेरै छैन अझ होइन। हामी बस्नेमा लगभग त्यही 100-150 जना जति मात्रै होला क्या टोटल। र यो चाहिँ अरू अरू ठाउँबाट आएको, धेरै टाढा टाढाबाट आएको यो मान्छेहरू चाहिँ यहाँनिर। र त्यस्तो है, यो बच्चाहरूले चाहिँ रमाइलो छ। ल ल साथीहरू, कुरो चाहिँ यस्तै हो है। ल आज चाहिँ मैले हजुरलाई एकदम स्पेसल भिडियो देखाएँ। ल आज यताको मेला होइन, स्पेसल डेमा स्पेसल भिडियो देखाएँ है त। Okay, see you next video, bye.